नमस्कार, यो हो श्री काँडेबडा मेनद्वार। मन्दिर परिसर अवलोकन गर्न सक्नुहुनेछ। अहिले त सब व्यवस्था छ।
आउनु तपाईँ यतै आउनु, यता आउनु।
हामी तल झर्दा गरे नि हुन्छ।
सँगै बस्नु। हुन्छ।
यसको सिनमा बोल्नुपर्छ। यो ढुङ्गाको नाक खिच्न। अरे बराह परिषद मन्दिरको मेन ठुलो चाहिँ मन्दिरको मूर्ति हो। यसबाटै मन्दिर बनेको छ पछाडि।
दीपक परियार कान्तिपुर दैनिकका पत्रकारलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मोती सागर अधिकारी रेडियो पश्चिम पोखरा, श्रीभद्र पौडेल आदर्श समाज दैनिक, जुन हाम्रै यहाँका स्थानीय पत्रकार भाइ हुनुहुन्छ, जुन हाम्रो आज पत्रकार सल्लाहकार सुबेदार दिलबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। अतिथिको आसन गर्न अनुरोध गर्दछु। र हाम्रो यस सहयोगदाताहरूलाई पनि हामीले अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम राखेका छौँ र यो सामाजिक दूरीको कारणले या प्लस हामीसँग केही व्यवस्थापनहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु, जसको लागि हाम्रो ठाउँको पाबन्दी प्लस परिमा लाने प्रयत्न गरिरहेका छौँ। र हाम्रो शिक्षक र हामीले अब कार्यक्रम अतिथिहरूको नाम उच्चारण गर्ने कार्यक्रम अझै पनि बाँकी नै छ। थाती राख्दै अब फेरि अर्को औपचारिक कार्यक्रमतिर अगाडि बढ्ने अनुमति चाहन्छु। र वितरणको कार्यक्रम, ब्याज वितरणको कार्यक्रमको लागि हाम्रो गोमा पुलको टिम आइ हामीलाई यसो सहयोग गरिदिन अनुरोध गर्छु ब्याज वितरणको लागि। माला पनि साथमा लिएर आउनु होला। भक्तजनहरू तपाईँहरू धैर्य धारण गरी बसिदिनु होला। हाम्रो यो सानो एउटा ब्याजको कार्यक्रम पछाडि फेरि यो मन्दिरको उद्घाटन कार्यक्रम तत्कालै हुँदै गइरहेको छ। मन्तव्य पनि खासै त्यति लामो हुँदैन, त्यसकारण तपाईँहरूले मन्तव्यभन्दा हामी भजनलाई कीर्तनलाई जोड दिनेछौँ। र पहिला यो साधारण औपचारिक कार्यक्रम पुरा गरिहाल्ने बाचा गर्दै हाम्रो दिदीबहिनी समूहका बहिनीहरूलाई ब्याज वितरण गरिदिनु सभापतिज्यू।
हाम्रो युवराजजी।
हुन स्वागत मन्तव्यले स्वागत गरिदिनु हुन हाम्रो यस काँडेबडा संरक्षण तथा व्यवस्थापन समितिका सदस्य।
आज यस काँडेबरा परिसरमा निर्माणाधीन कुण्डको समुद्घाटन तथा शिलाको उद्घाटन हुन गइरहेको छ। यस उद्घाटन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न वन समूहका अतिथिज्यूहरू, महिला समूहका सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न पत्रकारिता क्षेत्रबाट पाल्नुभएका पत्रकार सरहरू र पञ्चेबाजाका सम्पूर्ण दाजुभाइहरू र विभिन्न ठाउँबाट पाल्नुभएका श्रद्धालु भक्तजनहरू सम्पूर्णमा हाम्रो यस काँडेबरा मन्दिरमा अब निर्माणाधीन पोखरी उद्घाटनको कार्यक्रममा यहाँहरूलाई समयको बावजुद पनि यहाँहरू उपस्थित हुनुभएको छ। एकदम हामी आभारी छौँ। यहाँहरू सबैलाई यस काँडेबरा व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
म स्वस्ति वाचन र मङ्गल वाचन गर्दिनँ अहिले है। यताबाट अब यस्तो गर्दा जल भयो तल, अब यो पोखरीमा यसो चन्दन फुलपाती यहाँ छर्केर यसो पूजा गरिदिनुहोस् हजुरले। लोकार्पण हो है, लोकलाई अर्पण गरेको है। वरुण तल जलमा आइदै पहिला है, जल पूजा गरिदिनुहोस्। वरुण देवताभ्यो नमः गन्धास पुष्पाणि समर्पयामि नमस्करोमि। घुम्नुहोस् त। ओम श्री गणेशाय नमः। आनुभर्ता कर्ता भोजन ओम देवानां गुंसाख्यं पशे निजां पय देवानाम् आयु प्रतिदान्तु न इन्द्र वृद्ध सर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न सर्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति दधातु। अग्नि जीवा मनवः सुरचक्षेशो विश्वेनो देवा शिरुवाम देवा
अवतार बराहजीको, काँडे बराहको,
वासस्थान
श्री काँडे बराहको, बौद्ध अवतार भगवानको,
देवहितं जेदाय सतमिनु शरदो अन्ति देवा यत्र नष्टका जर सन्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारे रेखा।
कलङ्की अवतार भगवानको, दशम अवतार भगवानको, सम्पूर्ण यहाँ उपस्थित भक्तजनहरूको।
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष। ओम स्वस्ति न इन्द्र वृद्ध सर्वा स्वस्ति न बृहस्पति दधातु। ओम पयः पृथिव्यां पय ओषधिषु पयो दिव्यन्तरिक्षे पयो दाह।
रहेको बराकुण्ड उद्घाटन तथा बराकुण्ड मध्यभागमा रहेको मूर्तिहरू कार्यक्रम छोट्याउँ भन्दा भन्दै पनि केही समय लाग्ने नै हुन्छ, त्यसकारण तपाईँ।
केही यो यज्ञको बारेमा केही प्रकाश पारिएन भने अलिक त खल्लो हुन्छ। त्यसै कारणले मैले यहाँ बराजीको पूजा किन, बराजी को हुनुहुन्छ भन्ने बारेमा विभिन्न शास्त्रहरूबाट उल्लेख गरेर मैले छोटो मात्रै, अब शास्त्र अथाह छ तैपनि मैले छोटो 3 मिनटको लागि मात्रै केवल अरू धेरै लम्बे चौडे कुराहरू नगरिकन बराजीको महिमाको बारेमा, बराजीको उत्पत्तिको बारेमा एउटा भागवत पुराणबाट उल्लेख भएको एउटा कथा यहाँ उल्लेख निवेदन गर्न चाहन्छु। जुन यसले दिने शिक्षा भनेको अत्यन्तै अत्यन्तै राम्रा शिक्षाहरू छन्। मैले तिनलाई प्रकाश पार्न सकुला नसकुला, यद्यपि किनभने समयको पाबन्दीले म त शिक्षक भएको मान्छे, शिक्षकले विद्यार्थीलाई प्रकाश पार्न सकिएन, बताउन सकिएन भने त त्यो कमजोरी होला। यद्यपि मैले छोटो समयमा यहाँ भएका कुराहरूलाई यहाँहरू समक्ष निवेदन गर्दछु। सम्पूर्ण भक्तजनहरूले एक चित्त एक भक्त भएर यो कथा श्रवण गरिदिनु होला। जुन कथा भन्ने र सुन्ने सबै नै सबैको उद्धार हुन्छ भन्ने दुधको दुध पानीको पानी गरेर छुट्याउन सक्नुपर्छ भन्ने आशा हो। जय र विजयले पनि भगवान विष्णुका पार्षद भएर सनातनादि चारवटा मुनि कुमारहरूलाई यी विष्णु भक्त हुन् भन्ने कुरा त्यहाँ एउटा घमासान युद्ध जस्तै भयो, वार्तालाप भयो। त्यसबाट सनकादि ऋषि अत्यन्तै क्रोधित भएर जय विजयलाई श्राप दिए, जन्म लिनु परोस् भनेर श्राप दिए। त्यसपछि वैकुण्ठमा भित्र आफै पस्यो भने आफ्ना भक्त भनिसकेपछि अत्यन्तै अत्यन्तै माया गर्नुहुन्छ, अरू कुरा हेर्नुहुन्न। भक्तमा उहाँ आफूसँग शरणागत हुन आउनेहरूलाई अत्यन्तै माया गर्नुहुन्छ, उपयुक्त छैन। विष्णु भगवानले पनि सनकादिलाई राम्रो सत्कार गर्दै भन्नुभयो, हे ब्राह्मणहरू, तपाईँले जे माग्नुभयो ठिक गर्नुभयो, जे गर्नुभयो ठिक गर्नुभयो, तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले दिएको श्राप पनि मेरै प्रेरणाले हो। यिनीहरू दण्ड पाउन योग्य छन्। अब यिनीहरू कश्यप पत्नी दितिको गर्भमा बास लिएर भयानक राक्षस योनिमा जन्म लिनेछन्। मद्वारा नै यिनीहरूको नाश हुनेछ। म पुनः वैकुण्ठमा आउनेछन् बल्ल भनेर बल्ल आउनेछन् भनेर भगवान विष्णुले बताउनु भयो। र त्यसपछि उनीहरू के गरे त, दितिको कश्यप ऋषिकी पत्नी, दक्ष प्रजापतिकी छोरी दिति र कश्यप ऋषिकी पत्नी दितिको गर्भमा गएर बास लिए। त्यसबाट हिरण्यकशिपु र हिरण्याक्ष नाम गरेका दुईवटा दैत्यहरू जन्मे। जुन ती जय र विजय वैकुण्ठबाट झरेर कश्यप पत्नी दितिको गर्भमा बास लिन आएर केही समयपछि गर्भ पूर्ण भएर दुई जुम्ल्याहा, एमल भन्छ, जुम्ल्याहा भनेको दुईटा हिरण्यकशिपु र हिरण्याक्ष जन्मे। ती सन्तान उत्पन्न भए। त्यसपछि जसको नाम कश्यप ऋषिले हिरण्यकशिपु र हिरण्याक्ष राखे। यी दुई जुम्ल्याहा जन्मदा स्वर्ग मर्त्य बिहान पनि नमरु, दिउँसो पनि नमरु, रातमा पनि नमरु, पुरुषदेखि नै नमरु, महिलादेखि नै नमरु, कसैले पनि मलाई जित्न नसकोस् भनेर ब्रह्माजीसँग उसले तपस्या गर्यो। ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। वरदान दिइसकेपछि दुईटा दाजुभाइले के गरे त, राज्य सञ्चालन भाइलाई अमात्य मन्त्री बनाएर हिरण्यकश्यपले राज्य सञ्चालन गर्न थाल्यो। अनि 3 त्रिलोक 14 भुवन आफ्नो बसमा लियो। त्यही बेलामा उसले गरिदियो धरा, धरा भनेको पृथ्वी माता, पृथ्वी मातालाई आफ्नो हातमा राखेर उसले लुकाएर रसातलमा लगेर पृथ्वी मातालाई नै डगमगाउँदै पृथ्वी उनलाई लुकाएर रसातलमा लिएर गयो। रसातलमा लैसकेपछि अनि हाहाकार मचियो र साह्रै शून्य भयो। त्यस्तो भइसकेपछि अनि देवताहरू, सम्पूर्ण देवताहरू के गरे त, ब्रह्माजी लगायतका देवताहरू भगवान विष्णुसँग गएर, उनीहरू भगवान विष्णुसँग गएर गुहार मागे। गुहार मागिसकेपछि ल हाम्रो उद्धार गर्नु पर्यो भनेर गुहार मागे। ल ठिक छ, त्यसो भएदेखि यो मेरै कारणले यस्तो किसिमको भएको हो, मैले सोझै मार्न उसलाई चाहिँ हुँदैन, म मार्न हुँदैन भनेर भगवान विष्णुले वराहको रूप धारण गरे। वराह भनेको यहाँहरूलाई ज्ञान होला, बँदेल जुन जङ्गलमा हुने, हामी जङ्गली सुँगुर बँदेल छ, बँदेलको रूप धारण गरेर उहाँ रसातलमा गएर चाहिँ बस्नुभयो। अनि यतापट्टि हिरण्यकश्यपले राज्य गर्ने, त्यही बेलामा हिरण्याक्ष भाइले चाहिँ डुल्दै डुल्दै वरुण लोकमा पुग्यो।
हामी आज हाम्रो देउता पित्रको नाममा भेला हुँदैछौँ।
देउता पित्र भन्ने पनि अब धर्मस्थलतिर पनि हामी लाग्नै पर्छ। हाम्रो जहाँ पनि हाम्रो वरिपरि भएको देउता पित्रहरूलाई हामीले संरक्षण भएन भने उहाँहरू चाहिँ अघि नै भनिसक्नुभयो भोको हुने जस्तो मैले पनि अनुभव भयो। उहाँहरू जहाँ पनि हामीले अब हामी चाहिँ भाग्यमानी हो, हाम्रोमा सबै कुरा छ, कोर्ट पनि छ, कार्यमा त सबै भेला हुनुपर्छ। हामीले अब सामान्य यो सार छप्पको कार्यक्रममा चाहिँ हामीले आफ्नो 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 टोलमा आफ्नो आफ्नो क्षेत्रमा कुन मन्दिर छ, कोहीमा कोर्ट छ, कोहीमा अब बरा, कोहीमा चाहिँ देवी, कोहीमा चाहिँ शिवलाई छ। यो चाहिँ हामीले बेला पटक पटक भने पनि अब भगवान्लाई पनि खानापिना चाहिने रहेछ, समयअनुसार हो। हाम्रो यसरी दिनदिनै चाहिँदैन, रेख्दै चाहिँ हामीले भगवान्लाई नै गर्नुपर्ने रहेछ भन्ने हामी सबैले जानकारी गर्ने, हामी सबै मिलिजुली हामीले सबै अब एक प्रकारको जिन्दगी हो। ए धर्ममा हामी जान्न फलाना मात्रै जाओस् भन्ने हामीले त्यस्तो भावना लिन हुँदैन। हामी सबै समाजमा बसेपछि हामी सबैको हो, सबै चाहिँ एउटै मन हुनुपर्छ। हुन त अब सबै चाहिँ मभन्दा अब जानी सुनी नै छ, भए पनि सामाजिक धारणातिर हामीले नलागी पनि हुँदैन। हामी समाजमा बसेपछि सामाजिक भावना छैन भने हामी एक्लो दुक्लो ठाउँमा बस्थ्यौँ नि। हामी छरछिमेकी किन खोज्छौँ? हामीले छरछिमेकी खोज्नु भन्ने नै समाज खोज्नु हो। समाजमा अब हाम्रो सामाजिक देवदेवता चाहिँ हामी सबैको सामाजिक हो, त्यसलाई चाहिँ रेखदेख त्यसलाई गरौँ भन्दै मेरो यो तिता मिठा अनि सम्पूर्णलाई अब हामीलाई सम्झिनु भएकोमा यो आयोजकज्यूहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र मेरो बुद्ध महिलाको समूहको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै मेरो कमी कमजोरीमा क्षमा माग्दै मेरो दुई शब्द चाहिँ यहाँ अन्त्य।
यहाँहरू सबैलाई जानकारी छ कि हाम्रो यो पूर्वीय सभ्यता कति अगाडि रहेछ, कति वैज्ञानिक रहेछ, कति कति हाम्रो मानव हितका लागि रहेछ भन्ने कुरा यहाँहरूले अवगत गरिसक्नु भएको छ। पश्चिमी सभ्यताको तुलनामा हाम्रो पूर्वीय सभ्यता आज युग फेरि फर्केको छ। हामीले हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो महत्त्व हामीले बुझ्न सकेनौँ। हामीले हाम्रा शास्त्रमा उल्लेख गरिएका कतिपय कुराहरू बुझ्न सकेनौँ र पश्चिमका गोराहरूले हाम्रा कुराहरू लगेर उनीहरूले आफ्नो बनाएर उनीहरूले भनिदिएपछि मात्रै हामी विश्वास गर्ने र त्यसका पछाडि लाग्ने भइरहेको वर्तमान परिप्रेक्ष्यमा अहिलेको कोरोनाको कहरले हाम्रो यो पूर्वीय सभ्यता, संस्कृति, हाम्रो जीवनशैलीको महत्त्वलाई झल्काएको छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ ती पश्चिमाहरू जसले हक गर्थे, अङ्कमाल गर्थे, हात मिलाउँथे, ती कुराहरू छोडेर अहिले हाम्रै पूर्वीय सभ्यता हात मिलाउने होइन, नमस्कार गर्ने संस्कृतिमा फर्किसकेका छन्। त्यसैले हामीले हाम्रो संस्कृतिलाई बुझ्न सकेनौँ। अब हामीले हाम्रो संस्कृति र सभ्यतालाई बुझ्न जरुरी छ। यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। र साँच्चीकै मानव जीवन आध्यात्मिकता बिनाको मानव जीवन असम्भव छ। आध्यात्मिकता बिनाको भौतिक जीवनले मात्रै मान्छेलाई मानसिक शान्ति प्रदान गर्न सक्दैन। त्यसैले आध्यात्मिकता मानव जीवनको एउटा महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लाग्छ। र साँच्चीकै आज बराह क्षेत्रमा यो पुण्य भूमिमा हामी उपस्थित भएका छौँ। पूर्वमा सेती नदी, पश्चिममा कालीगण्डकीको बिचमा रहेको यो काँडे बराह क्षेत्र साँच्चीकै हामी सबैको एउटा पुण्यभूमि हो, हामी सबैको एउटा सांस्कृतिक धरोहर हो, यो एउटा धार्मिक स्थल हो भन्ने मलाई लाग्छ। र यहाँहरूका बिचमा के भनौँ, अघि पुण्य सुवेदीले धेरै कुराहरू भनिसक्नु भएको छ। र यो बराहको कुरा, बराहको खास अर्थ बनेल भन्ने हुन्छ। त्यति मात्रै होइन, विष्णुको एउटा अवतारका रूपमा पनि बराह देवतालाई हामीले चिन्न सक्छौँ। र यो बराहको जुन शास्त्रमा उल्लेख गरिएको कुरा छ, ब्रह्माजीले मनु मार्फत रसातलमा भासिएकी पृथ्वीलाई माथि ल्याउनका लागि बराहको रूप धारण गरेर ब्रह्माजीले चाहिँ रसातलमा भासिएकी पृथ्वीलाई माथि ल्याएर यो सृष्टि चलाउनका लागि बराह देवताको उत्पत्ति गराएको कुरा शास्त्रमा उल्लेख गरिएको कुरा पुण्य सुवेदीले पनि भनेर गइसक्नु भएको छ। र मैले यहाँ तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने यो काँडेमा रहेको यो बराह क्षेत्र ले हामीलाई के कुरा पनि दिलाएको छ भन्दा यसले जातीय एकता कायम गराएको छ। साँच्चीकै आज हामीले यहाँ हेऱ्यौँ भने विभिन्न जात जातिका मानिसहरू हामी एउटा थलोमा भएका छौँ, एउटा थलोमा भेला भएर हामीले उत्सव मनाएका छौँ। त्यसैले जातीय एकता कायम गर्न, धार्मिक सहिष्णुता कायम गर्न, त्यति मात्रै होइन, सामाजिक सद्भाव कायम गर्नका लागि र सांस्कृतिक एकता कायम गर्नका लागि पनि यो क्षेत्रको, यो बराह क्षेत्रको विशेष महत्त्व छ। र यहाँहरूलाई अवगत गराउँ कि बराहको अर्थ भनेको बर र ह मिलेर बराह भन्ने बन्छ। बरको अर्थ यहाँहरूलाई थाहा छ, बरको अर्थ श्रेष्ठ भन्ने पनि हुन्छ र हको अर्थ दिन भन्ने हुन्छ। हामी त्यस्तो दिनमा छौँ, त्यस्तो श्रेष्ठ, त्यस्तो उत्कृष्ट दिनमा आज हामी उपस्थित भएका छौँ। त्यसैले श्रेष्ठ दिनमा मात्रै हामीले बराह क्षेत्रको पूजा आराधना गर्ने गर्छौँ। म यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो आयोजकले दुई शब्द राख्ने मौका दियो, शिक्षक प्राध्यापकहरूको प्रतिनिधित्व गर्दै दुई शब्द राख्ने मौका दिएकोमा यो आयोजकलाई हार्दिक धन्यवाद दिँदै म यहाँहरूका बीचबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
ज्यूले उहाँको परिवार लगायत सम्पूर्ण बाजा समूहलाई एउटा कर्नल उपहार स्वरूप रु 12,000 रुपियाँ सहयोग गर्ने उद्घोषका साथ हाम्रा प्रमुख अतिथिलाई सो रकम वितरणको लागि प्रदानको लागि तयारी अवस्थामा बस्न अनुरोध गर्छु। साथै हाम्रो पञ्चबाजा समूहका अध्यक्ष श्री शङ्कर परियारज्यू,
के शङ्कर विक
शङ्कर विकज्यू र स्वर्गीय गोविन्द परियारका अर्धाङ्गिनी श्रीमती मधुमाया परियारज्यू तथा व्यवस्थापन समितिका कोषाध्यक्ष।
होइन, मैले यो विषयमा त भन्नुपर्ने के खै यो
ल यो आजको यस हाम्रो कार्यक्रमका मुख्य अतिथि श्री कुलबहादुर गुरुङज्यूबाट कर्नल सौजन्य स्वरूप रु 12,000 प्रदान गरिनेछ।
त्यो कुरा गर्छु म।
उहाँलाई हजुर उहाँहरूलाई खादा लगाएर सम्मान गरिदिनु होला।
तिमीलाई अबिर लाउन मिल्छ मिल्दैन बाबु अहिले?
उहाँले पनि दुई शब्द राख्नुहुने, यो विषयमा दुई शब्द राख्नुहुने कुरा दर्शाउनु भएको छ। प्रमुख अतिथिज्यूलाई मैले माइक हस्तान्तरण गरेँ। आर्थिकलाई हामीले कसरी परिचालन गऱ्यौँ त्यस सम्बन्धमा छोटो आर्थिक प्रतिवेदन प्रस्तुत गर्नको लागि यस काँडे बडा संरक्षण तथा व्यवस्थापन समितिका कोषाध्यक्ष श्री गुरुदत्त भारतीलाई म अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 2076 2 महिना 29 गतेदेखिको 19 महिनाको आर्थिक गतिविधि म यहाँ चाहिँ तपाईहरूलाई प्रस्तुत गर्ने चाहिँ अनुमति माग्दछु। यो कसरी आर्थिक गतिविधिहरू सङ्कलन भयो र कसरी परिचालन भयो भन्ने कुरालाई यहाँ म चाहिँ आर्थिक गतिविधिको चाहिँ केही बुँदालाई चाहिँ म प्रस्तुत गर्दछु। मिति 2076 2 29 गतेसम्म कोषमा भएको रकम 1,69,089 रुपियाँ थियो। मिति 2076 9 महिना 11 गतेदेखि 2077 3 31 गतेसम्म रसिद नम्बर 601 देखि 619 सम्मको रसिदमा श्री कुलबहादुर गुरुङ कुलुदाईबाट प्राप्त रकम उहाँको यो रसिद प्याद उहाँलाई चाहिँ प्रदान गरिएको थियो। उहाँले चाहिँ 4,59,038 रुपियाँ चाहिँ उठाएर हामीलाई म कोषाध्यक्षलाई प्रदान गर्नुभएको थियो। मिति 2076 2 29 गतेदेखि 2077 7 7 महिना 7 गतेसम्मको रसिद नम्बर 438 देखि रसिद नम्बर 500 सम्मको म कोषाध्यक्ष म आफैबाट चाहिँ रसिद काटेर बडा कोषमा चाहिँ प्राप्त रकम 2,66,484 रुपियाँ म आफैले उठाएको थिएँ।
2075 3/04 गतेदेखि 2076 9/8 गतेसम्म 1,69,089 रुपियाँको एनएमबी ब्याङ्क नाडाडा खातामा हामीले यो पैसा राखेका थियौँ। त्यो पैसाको ब्याज 8,000 रुपियाँ हामीलाई प्रदान भएको थियो। 2076 साल 2 महिना 29 गते यहाँ गङ्गा दशहराको दिन पूजा भएको थियो। त्यो पूजामा बलि भक्कलबाट 1100 रुपियाँ प्राप्त भएको थियो। 2076 05 25 गते महेश्वर चापागाई र विष्णु पौडेल बिचको शुभ बिहा, हामीले शुभ बिहा पनि यहाँ चाहिँ गर्ने प्रथा चाहिँ हामीले सुरुवात गरेका छौँ। शुभ बिहाबाट 1005 रुपियाँ प्रदान भएको थियो। काँडेबडा मन्दिर परिषद भित्रबाट प्राप्त रकम, यो रकम भनेको यहाँ वरिपरिबाट भक्तजनले चढाएको 5-10 रुपियाँ सङ्कलन गरेर चाहिँ प्राप्त रकम 1565 रुपियाँ चाहिँ भएको थियो। वन डिभिजन कार्यालय कास्की पोखराबाट प्राप्त रकम 9000 रुपियाँ, उहाँहरू पनि यो वन क्षेत्र भएकोले यहाँ चाहिँ केही आएर हामीलाई सहयोग गर्नुभएको थियो, चाहिँ उहाँहरूले 9000 रुपियाँ दिएर जानुभएको थियो। बालुवा 15 बोरा दिलबहादुर दाइलाई हामीले यहाँको बालुवा बेचिएको थियो, 2250 रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको छ। केशव बिजुक्छेबाट दाउरा, यसबाट दाउरा व्यवस्थापन गरेर हामीले 10,000मा यहाँको दाउरा हाम्रो केशव बिजुक्छेलाई हामीले बेचेका थियौँ। त्यसको प्रदान रकम भनेको 10,000। रामबहादुर गुरुङबाट दाउराको प्राप्त रकम 2,000 रामबहादुर दाइले दाउरा लानुभएको थियो। मिति 2077 6 15 गतेदेखि 2077 8 15 गतेसम्मको हामीलाई 2 लाख रुपियाँ ब्याजे रकम चाहिँ हामीले लगाएका थियौँ। 8,000 रुपियाँ चाहिँ हामीलाई ब्याज प्रदान भएको छ। हाम्रो काँडेबरा आम्दानीको कोष जम्मा रकम 9,97,003 रुपियाँ चाहिँ हाम्रो आम्दानी भएको छ। 9,97,003 रुपियाँ हाम्रो आम्दानी भएको छ। अब यसको बिहेतर्फ म लाग्छु। यसको यो आम्दानीको रकम हो। यो अब हामीले यो रकमलाई कसरी परिचालन गर्यौँ भनेर भन्ने कुरामा म यहाँ बुँदागत रूपमा छोटकरीमा म प्रस्तुत गर्न जान्छु। पोखरीबाट माटो,
लगभग सक्यो।
पोखरीको माटो फ्याँक्ने क्रममा हामीले 20,000 रुपियाँ खर्च गरेका छौँ। 7 टिप ढुङ्गा ल्याएका छौँ 30,000को, सिमेन्ट 2 थरीको ओपिसी र पिपिसी बोरा 74को जम्मा 55,500 रुपियाँ खर्च गरेका छौँ। बालुवा चोकर गिटी मसिनो बालुवा 7 टिप जम्मा खर्च रकम छ 66,500 रुपियाँ छ। छप्पनी कटिन ढुङ्गालाई हामीले ल्याएर त्यहाँ बिछ्याएको वरिपरि देख्नु भएको छ। 58,719 रुपियाँ हामीले ढुङ्गामा खर्च गरेका छौँ। टाइल लगाउने पोखरीमा 37,902 रुपियाँ हामीले खर्च गरेका छौँ। रेलिङ वरिपरि लगाउने रेलिङ लगाउने शिव ठेकदारलाई दिएका थियौँ, 50,000 रुपियाँ खर्च गरेका छौँ। टङ्गाबहादुर थापा मगरलाई अन्य कामलाई दिएका थियौँ 85,000मा पहिलो पटक, दोस्रो पटक टङ्काबहादुर थापा मगरलाई दोस्रो पटक 67,000मा ठेक्का दिएका थियौँ। हिमश्री श्री हार्डवेयर नारायणबाट हामीले जम्मा रकम जम्मा खर्च गरेका थियौँ 14,900। टाइल लगाउनेलाई हामी 22,000 रुपियाँ दिएका थियौँ। यो हाम्रो नयाँ चाहिँ बत्ती जडान हो मिटर सहितको, यसलाई चाहिँ 45,503 रुपियाँ चाहिँ हामीले खर्च गरेका छौँ। दोस्रो हामीले 2067 8 16 गतेदेखि 2077 6 30 गतेसम्मको गाडी भाडा 19,960 रुपियाँ खर्च गरेका छौँ। 2076 8 16 गतेदेखि 2077 7 7 गतेसम्मको खाजा खर्च 5800 रुपियाँ हामीले खर्च गरेका छौँ। मूर्ति पोखरीमा राख्ने मूर्तिलाई 29,500 रुपियाँ खर्च गरेका छौँ। शिलालेख खर्च हाम्रो चाहिँ 29,290 रुपियाँ भएको छ। देवताको विभिन्न फोटा 1700मा ल्याएर टाँस गरेका छौँ। दाउरा व्यवस्थापन, पुटिन लगाउने, मन्दिर वरिपरि सरसफाइ गर्ने, हरेक पटक पोखरीमा रङ लगाउने, हरेक पटक पोखरी सरसफाइ गर्ने आदि आदि काममा 27,250 रुपियाँ खर्च गरेका छौँ। जयलक्ष्मी हार्डवेयरबाट 2390को रङ ल्याएका छौँ।
दुध गिलास, चिनी, चियापत्ती, पेपर प्लेट बलि हान्नेलाई 2130 रुपियाँ खर्च गरेका छौँ। फ्याक्स प्रिन्ट पोखराबाट 1150 रुपियाँ खर्च गरेका छौँ। मूर्ति राख्ने दिनको सामानसहित दक्षिणा 5630 रुपियाँ खर्च गरेका छौँ। तामाको छारी अथवा छाता भनौँ 27,000 रुपियाँ खर्च गरेका छौँ। थप शिलालेख भनेर पछि आएको शिलालेखमा 19,755 रुपियाँ खर्च गरेका छौँ। उद्घाटन तयारी खर्च भनेर 48,260 रुपियाँ चाहिँ हामीले खर्च गरेका छौँ। खर्चको रकम भनेको 7,74,239 रुपियाँ खर्च भएको छ भने अब कोषमा भएको रकम जम्मा कोषमा भएको रकम हामीसँग 2077 8 22 गतेसम्मको श्री काँडे बराह कोषमा भएको रकम 2,22,764 रुपियाँ कोषको काँडे बराह कोषमा भएको कुरा यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। होस्, धन्यवाद।
देश धर्मनिरपेक्ष बनाए नेताहरूले, त्यो हामीले बनाएका होइनौँ, नेताहरूले बनाइसके, उनीहरूले बेचेर खाइसके। तर हामी चाहिँ यहाँ एकाकार छौँ। हामी जम्मै तिनै नेतालाई भोट हाल्ने मान्छे हौँ, तर हाम्रो हिन्दू धर्म सनातन संस्कृति चाहिँ चाहिन्छ। यो जगेर्ना गर्नुपर्छ भन्यौँ, हामीले पञ्चेबाजा अगाडि लगायौँ, हामीले त्यहाँ पछाडि भजन मण्डली राखेर हामीले चाहिँ भजन गाउँदै नाच्दै हिँड्यौँ र हाम्रो सामूहिक एकता छ। यो संस्कार नमरोस्, यहाँहरूको जय होस् र यस्ता कर्महरू फेरि फेरि पनि गर्नुहोस्। हामी जस्तालाई यहाँ आएर तपाईँहरूका कुराहरू यी कुरौटे काम हो कि हाम्रो काम कुरौटे हो, यी कुराहरू फेरि लगेर अन्त भन्न पाइयोस् र यो बारम्बार यस्तो दिन आओस्, यही भन्दै हामी अब साथीहरू आत्तिनु भएको छ। सम्पूर्ण पत्रकारहरूको साथीहरूको तर्फबाट मैले केही कुरा राखेँ। यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सबै भक्तजनहरूलाई जसले यो कुण्ड बनाउनेसम्म अथवा यसको निमित्त यसको अझ पूजासम्म र आज पूजाको कुरा गरिरहँदा एउटा कुरा मैले छुटे जस्तो लाग्यो। कोभिड-19 को कारणले गर्दाखेरि हामीले हाम्रो छोरा खुलु, म र केही यहाँका विशेष व्यक्तित्व निर्काजीबा लगायतका विशेष व्यक्तिहरूले एकपल्ट पनि हामीले यो आज पूजालाई अब 21औं शताब्दीमा हामीले यो वध सिस्टमलाई, त्यो पनि त प्राणी हो, मनुष्य मानिस मात्रै प्राणी होइन, हामीले जो वध गर्छौँ त्यो पनि त प्राणी हो, त्यो पनि त एउटा अपराध हो। यस चिजलाई पनि अलिकति हामीले मिनिमाइज गर्नुपर्छ भनेर हामीले मेरै घरमा बसेर हामीले त्यो खाले एउटा उद्घोष पनि गऱ्यौँ र हामीले त्यो सालमा हामीले त्यो खाले कार्यक्रम पनि गऱ्यौँ। तर कता कतै मेरो यो भनाइ मेल खान नसक्छ, तपाईँ धेरै विज्ञ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। वास्तवमै त्यो सालमा निकै आँधीहुरी असिना र पानी भएको मलाई अहिले यथार्थ मलाई स्मरण छ। फेरि हामीले दोस्रो वर्षबाट फेरि हामी सुरु पनि गऱ्यौँ र अहिले समयले कोल्टो फेरिसकेको बेलामा सायदै यो महामारीको कोभिड-19 ले गर्दाखेरि सायदै अहिले हामीले यहाँ मारकाटको कार्यक्रमहरू पनि हामीले अलिकति बन्द गरेको अवस्थामा मलाई के लाग्दछ भने अब उपरान्तको दिनहरूमा पनि हामी यो मारकाटलाई अलिकति हामी मानिस नै पशु भयो भनेदेखि फेरि के काम होला र त्यस कारणले यो चिजलाई पनि अब हामीले आस्ते आस्ते यसलाई विस्थापित गर्दै हामीले अरू ध्यान कीर्तनतिर हाम्रो ध्यान जानुपर्छ कि भन्ने मलाई लाग्दछ। र मलाई यहाँ घरिघरि यो फोन मैले भाइबनमा राखेको छु, घरिघरि वार्डमा कोही व्यक्तित्वहरू आयो होला, त्यस कारणले गर्दाखेरि पनि म तपाईँहरूलाई फेरि यो समितिलाई र यहाँ सहयोग गर्ने हुने सबै दाताहरूलाई र यहाँसम्म आएर दर्शन गर्नुहुने तपाईँ सबै व्यक्तित्वहरूलाई म मेरो व्यक्तिको तर्फबाट र सबै वडा कार्यालयको र तर्फबाट पनि फेरि अन्तिममा तपाईँहरूलाई शिर नुहाएर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
म हाम्रो आजका यस कार्यक्रमका मुख्य अतिथि श्री कुलबहादुर गुरुङ कुरुज्यूलाई अनुरोध गर्दछु र म यहाँ हामीलाई सहयोग गर्ने सहयोगदाताहरूको नाम उच्चारण गर्न गइरहेको छु। कृपया समयको पाबन्दीको कारणले गर्दा यहाँहरूको नाम उच्चारण हुने बित्तिकै यहाँहरू उपस्थित हुनुहुन्छ भन्ने मैले आशा राखेको छु।
सर्वप्रथम हामीलाई यस काँडेबडा मन्दिर परिसरमा निर्माण सम्पन्न भएको पोखरीको लागि सहयोग गर्ने सहयोगदाताको नाम यस प्रकार रहेको छ। श्री रिजन श्रेष्ठ, निहारिका गुरुङ श्रेष्ठ पूजा, जुन हाम्रो छोरी आजको मुख्य अतिथि श्री कुलबहादुर गुरुङ गुरुज्यूको छोरी र हाम्रो पनि छोरी, हाम्रो चेलीले हाम्रो यस काँडेबडा मन्दिर परिसरभित्र रहेको मन्दिरको पोखरीको बराह कुण्डको लागि सहयोग गर्नुहुने हुनुहुन्छ रिजन श्रेष्ठ, निहारिका गुरुङ पूजा र उहाँको प्रमाण श्री कुलबहादुर कुलु गुरुङज्यूलाई म अनुरोध गर्छु। साथै खदा लगाई सम्मान गरिदिनु हुन म आजको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु। त्यस्तै गरी अन्नपूर्ण 3 काँडे डाँडा हाल पोखरा निवासी श्री हंसबहादुर गुरुङज्यू, उमा श्रीमती बद्री भारतीज्यूलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्छु। त्यस्तै गरी अन्नपूर्ण 3 बुढाघर हाल अमेरिका रामप्रसाद पौडेल, लक्ष्मी पौडेलज्यूले पनि हामीलाई यस पोखरी निर्माणको लागि सहयोग गर्नुभएको छ। उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु, नभए पछि फेरि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी हाल अन्नपूर्ण 3 हाल जापान एम बहादुर गुरुङ सपरिवारज्यू, हाम्रो दाजु एम बहादुर गुरुङ सपरिवारज्यूले यो हामीलाई पोखरी निर्माण साथै हाम्रो यस बडा मन्दिर संरक्षणको लागि अतुलनीय सहयोग गर्नुभएको छ। उहाँको प्रमाणपत्र ग्रहण गरिदिनु हुन म दिदी पुष्पा गुरुङलाई अनुरोध गर्छु। साथै प्रमाणपत्र वितरण गरिदिनु हुन सभापतिज्यूलाई अनुरोध गर्छु र खदा प्रदान गरिदिनु हुन म प्रमुख अतिथि कुलबहादुर गुरुङ कुलुज्यूलाई म अनुरोध गर्छु। त्यस्तै गरी अन्नपूर्ण 3 पाउँदुरकोट निवासी नायक सुब्दा श्री कुलबहादुर गुरुङज्यूबाट पनि हामीलाई यस पोखरी निर्माणको लागि अतुलनीय सहयोग प्राप्त भएको छ। त्यसको लागि भाउजूलाई मैले भाउजू भने अब नाम भन्दा नि अब हाम्रो मिना गुरुङज्यूलाई यो र प्रमुख अतिथि कुलबहादुर गुरुङज्यू कुरुलाई अनुरोध गर्छु। त्यस्तै गरी अन्नपूर्ण 3 पत्थर चन्द्र पौडेल, रुद्रनाथ पौडेलज्यू, जुन हाम्रो यस मन्दिरका पुजारी श्री दिलराम पौडेलज्यूका सुपुत्र हुनुहुन्छ, उहाँले हामीलाई विशेष सहयोग यो हाम्रो बडा मन्दिर वरिपरिको प्रति के अरे भनौँ न यहाँतिरको दृश्यहरू र यहाँभित्रको क्रियाकलापहरू के हुन्छ र हुनेछ भन्दै हामीलाई 42,000 रुपियाँको बराबरको सिसी क्यामेरा सेट प्रदान भएको छ, जुन तपाईँहरूले हाम्रो अफिसमा आएर पनि यसो भिडभाड नगरिकन त्यसको मूल्याङ्कन गर्न सक्नुहुनेछ, त्यसको भनौँ न अनुगमन गर्न सक्नुहुनेछ। चन्द्र पौडेल, रुद्रनाथ पौडेल। र फेरि खुसीको एउटा कुरा पनि छ फेरि यसमा, किनकि उहाँले हामीलाई यो सिसी क्यामेरा सहयोग गर्नुभएको थियो सेटै, र तत्काल फेरि उहाँको भोलि शुभ विवाहको पनि मुहुर्त रहेको छ। त्यस कारणले हामी यसमा विश्वस्त छौँ। किन विश्वस्त छौँ भनेदेखि यस ठाउँलाई जति हामीले आफ्नो आत्माबाट सहयोग गर्न सक्यौँ त्यति नै हामीलाई प्रतिफल प्राप्त हुन्छ भन्ने हाम्रो एकदम विश्वास रहेको छ। त्यसकारण यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन पुजारी श्री दिलराम पौडेलज्यूलाई अनुरोध गर्छु। साथै वितरण गरिदिनु हुन हाम्रो अध्यक्ष गुन्जमान गुरुङज्यू, साथै खदक लगाई सम्मान गरिदिनु हुन आजको प्रमुख अतिथि कुलबहादुर गुरुङज्यूलाई म अनुरोध गर्छु। ल, अनि हंसबहादुर बाजेलाई पनि मैले अघि नै नाम उच्चारण गरिसकेको थिएँ र उहाँ पनि हाम्रो मञ्चमा आए यो प्रशंसा पत्र सम्मानपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। र यो पछाडि एकदम खल्लो पनि लाग्यो होला हाम्रो भजन समूहहरू।
दुवै भजन समूहहरूको एकदम सक्रियतामा अब यो प्रमाणपत्र वितरण हुने बित्तिकै एकदम झ्याम झ्याम एक चरण चाहिँ भजन गाएर हामी रमाइलो गर्न पाए झनै त्यति रमाइलो हुन्थ्यो होला, झनै राम्रो हुन्थ्यो होला। त्यसकारण फेरि पनि म हाम्रो यस आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम उच्चारण गर्नेछु। बिचमा केही रमाइलो पनि गरौँ कि भजनहरू पनि केही छ कि। ल लक्ष्मण भाइ, हाम्रो भजन समूहका अगुवा लक्ष्मण भाइ र सृजना आमा समूह भजन समूहको तर्फबाट दुई चार टुक्क भजन प्रस्तुत गरिदिनु म विनम्र अनुरोध गर्दछु। हाम्रो पूर्व अध्यक्ष साथै कुलबहादुर गुरुङ कुलुज्यूका पिताजी मामालाई पनि यो सम्मान पत्र वितरण गरिदिन हुन म अनुरोध गर्दछु। र यो सम्मान पत्र वितरणको क्रम जारी नै छ। हजुरले धर्मपत्नी सीता भारतीज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनि हाम्रो फोटो पत्रकार भाइलाई पनि यसो अलिअलि फोटो लिइदिनु अनुरोध गर्छु। साथै अन्नपूर्ण 3 निवासी विशाल पुन्ज्यू, अन्नपूर्ण 3 निवासी विशाल पुन्ज्यूलाई पनि आफ्नो यस प्रमाणपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। बहादुर पुनलाई पनि म उहाँको नाति विशाल गुरुङज्यूले हामीलाई सहयोग गर्नुभएको छ, त्यसकै उपलक्ष्यमा उहाँलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। त्यस्तै हामीलाई सहयोग गर्ने क्रममा पाउजु निवासी।
आज काँडेबरा शक्तिपीठमा पनि महाशक्तिपीठ हाम्रो काँडेमा अवस्थित काँडेबरा मन्दिर परिसरमा कुण्ड र बराहको प्रतिमा अनावरण कार्यक्रम र हाम्रा सहयोगी दाता भजन मण्डली पञ्चेबाजाका सम्पूर्णलाई, सम्पूर्ण टिमका बा आमा दाजुभाइ दिदीबहिनीहरू, मलाई जन्म दिने एकमात्र छोराका बाबा मेरो पूजनीय पिता मनबहादुर गुरुङज्यू, उहाँको जीवनसाथी आमा र यहाँ हाम्रो यहाँको पण्डितमा पनि पण्डित तारानाथ आदरणीय दाई पौडेलज्यू, बुद्ध आमा समूहका अध्यक्ष आदरणीय भाउजू मैता कुमारी गुरुङ अनि पञ्चे बाजाका अध्यक्ष लगायत सम्पूर्ण टिमका साथीहरू, भजन मण्डली टिमका दुवै पक्षका अध्यक्ष लगायत सम्पूर्ण मित्रहरू, यहाँ उपस्थित हुनुभएका मेरा बाजेहरू, बजैहरू, भाउजूहरू, दिदीहरू, बहिनीहरू, बुहारीहरू र यहाँ उपस्थित हुनुभएका भक्तजन, काँडे बराहका भक्तजन महानुभावहरू, उपस्थित हुनुभएका हाम्रा आजका पत्रकारको समन्वय गर्ने संयोजक श्रीभद्र पौडेल लगायत
यही हुन्छ कि सरको।
सम्पूर्ण साथीहरू र यहाँ उपस्थित हुनुभएका चन्दादाता सहयोगी मेरा अग्रज बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँ भन्न गइरहेको छु अध्यक्ष महोदय, ओम गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
उनको यही हुन्छ।
ओम गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। ओम जले रसतु परा स्थले रसतु वामन अटम्बम नरसिंह सर्वत पातु केशव। त्यस उसले आज हामी यहाँ किन उपस्थित भएका छौँ? हाम्रो यो सनातन हिन्दू राष्ट्र विश्वमा एकमात्र नेपाल थियो, तर अहिले कहीँ पनि सापेक्ष हिन्दू राष्ट्र पनि छैन। यहाँ विश्वभरि धेरै सापेक्ष इस्लामी राष्ट्र छन्, धेरै सापेक्ष इस्लाम राष्ट्र छन्। त्यो मात्र होइन, धेरै सापेक्ष बुद्धिस्ट राष्ट्रहरू पनि छन्। त्यो भएको हुनाले मात्र विश्वमा एउटा हिन्दू राष्ट्र भएको यो मुलुक आज धर्मनिरपेक्ष भइरहेको छ। यो तमाम तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। हिन्दुत्व भनेको के हो? हिन्दुत्व भनेको त जुन चाहिँ बहुजाति, बहुधर्म, बहुसंस्कृति र हामी सम्पूर्ण जातिहरू बसेर एउटा गोलाकार ठाउँमा बसेर अनुशासित सभ्य भावना रूपले बस्ने जुन समूह हुन्छ त्यसको तात्पर्य उद्देश्य भनेको हिन्दुत्व हो। हिन्दुत्वभित्र जुनै पनि धर्म, संस्कृति, परम्परा सबै आँटेर बस्ने यो एउटा हिन्दुत्व हो। हिन्दुत्व मात्र होइन, हिन्दू राष्ट्र भनेको के हो भन्दा जो पनि हिजो सबै जति पनि आदिवासी जातिहरू छन्, गुरुङ, मगर, राई, लिम्बू, त्यो मात्र होइन थकाली र अरू भोटे, धेरै धेरै हाम्रो जति पनि 138 जाति जति मुलुकमा छन्, त्यो मुलुकहरूको आफ्नै भाषा, आफ्नो भेष र आफ्नो संस्कृति छ। त्यो संस्कृतिहरूको रूपमा यो मुलुकलाई बचाउनको लागि एउटा हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्रभित्र सबैले आफ्नो अनुशासित रूपमा, सबैले राम्रो काममा, असल काममा लाग्नुपर्ने अवस्था र नराम्रो कामलाई त्याग्नुपर्ने अवस्था भनेकै हिन्दू राष्ट्र हो। त्यो हिसाबले गर्दा म तपाईँहरू आज यहाँ उपस्थित हुनुभएको छ। आज हामीले पोखरी गरेका छौँ। पोखरीको अर्थ के हो? बराहलाई पोखरी किन चाहिएको भने हिजो पातालमा भगवान विष्णुले यो हिजो पुरुषार्थको सत्ययुगमा, यो युग भनेको चारवटा हुन्छन्, सत्य, त्रेता, द्वापर र कलियुग। यो चार युगमा हिजो सत्ययुग थियो। सत्ययुगमा जब शिव, ब्रह्म, शिव र विष्णुको तीन मूर्तिलाई भगवानको रूपमा मान्थ्यो। भगवानको रूपमा मान्दा मान्दै भगवान विष्णुलाई संहारकर्ताको रूपमा र पालकको रूपमा भगवान विष्णुलाई एक मूर्ति भगवान विष्णु मानेर दशौं अवतार छुट्याएर 10 अवतारको रूपमा राखेर अवतार 10 रूप अनेक अनगन्ती रूप गरेर रूप धारण गर्ने अवस्थामा सत्ययुगमा जब अहिले यहाँ कोभिड-19 कोरोना कारणको महामारी यस्तो भएको छ, त्यो बेला नि यस्तो हुँदै जाने अवस्थामा जब हिरण्यकश्यपले यो पृथ्वी र यो मातृलाई पतालभित्र लाने अवस्थामा भगवान विष्णुले बिओआर बुर अथवा ब्ल्याक बुर अथवा कालो बँदेलको रूप धारण गरेर त्यो पातालमा गएर हिरण्यकश्यपलाई वध गरेर यहाँ हिरण्यकश्यपलाई मारेर पृथ्वी र त्यो मातृलाई जोगाउन पुगेको थियो, जोगिएको थियो। र तमाम सत्य पुरुषहरू, तमाम ग्रहहरू र सम्पूर्ण ग्रहहरूको संरक्षण र जीवित गराएर राखेको थियो भन्ने हाम्रो पुराण ग्रन्थहरूमा पाइन्छ। त्यस उसले आज हामी भन्छौँ धेरै धर्महरू छन्, धर्म विभिन्न छन्, तर धर्म भने हिन्दू धर्म भन्ने छैन। हिन्दुत्व र हिन्दू फरक छ। धर्म भनेको आफूले मान्ने हो, संस्कार हो, संस्कृति हो र परम्परा हो। जसरी कुन तरिकाले हामी मान्दैछौँ त्यो हिसाबले मान्ने हो। हामी के भन्छौँ, हाम्रो बाजे जुजु बाजे र हाम्रो पुर्खाहरू रुखको पूजा गर्थे, हाम्रो पुर्खाहरू माटोको पूजा गर्थे, हाम्रो पुर्खाहरू पानीको पूजा गर्थे, हाम्रो पुर्खाहरू नागको पूजा गर्थ्यो, हाम्रो पुर्खाहरू भीमसेनको पूजा गर्थ्यौँ, हाम्रो पुर्खाहरू ढुङ्गाको पूजा गर्थ्यौँ। त्यस्तै भगवान शक्ति पाएको काँडे बारा यहाँ हाम्रो ठाउँमा अवस्थित छ। यो बराले यो कोभिड-19 कोरोना कहर यो विश्वमै भएको महामारीलाई पक्का पनि सत्य गर्नेछ भन्ने मैले महसुस गरेको छु। र धेरै भक्तजनहरूले आज पनि यहाँ रकम दिने काम भएको छ, भोलि पनि दिने काम भएको छ, पर्सि दिने पनि काम हुँदैछ। त्यो भएको आज जति पनि उपस्थित मेरा पूजनीय बाबाजे, आमा बजै र दिदी बहिनी बुहारी भाइ दाजुभाइहरू जति पनि उपस्थित भएको छ, पञ्चबाजेहरू उपस्थित भएको छ, भजन मण्डलहरू उपस्थित भएको छ, तपाईँहरूलाई यो समितिमा रकम कम छ तैपनि समितिले तपाईँहरूलाई यो समितिलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई चाहिँ आएको हिसाबले आफ्नो भक्तजन र आफ्नो धर्म आफ्नो कर्मको लागि आउनुभए तापनि तैपनि तपाईँलाई एउटा प्रस्तावना हिक्मत बढ्नको लागि रु 2000 को दरले तपाईँलाई दिनुभएको छ। यहाँ आज हाम्रो पण्डित आउनु भएको छ, पुण्य प्रसाद सुवेदी, यो भेगकै सक्सेसमा उहाँ निपुण हुनुहुन्छ, उहाँसँग धेरै ज्ञान हुनुहुन्छ। उहाँ र म अहिले तपाईँहरूले सायद सुन्नुभयो होला, तीन शिरा भन्ने माछापुच्छे हिमालको जरोमा जाने कोसिस गरेर गएको थियौँ। राज ब्राह्मणलाई राजा बनाएको हत्तीको सुँडले बनाएको देश हो यो नेपाल। हिजो बर्मा जातिहरूले राज्य गरेर राजा भएको अंशु बर्मा राजा भएको देश हो यो नेपाल। जानकी सीताको देश हो यो नेपाल। र यो मुलुकलाई हिन्दू राष्ट्र गर्ने पक्षमा जानुपर्छ। अहिले कोभिड-19 को महामारी छ, अहिले भन्नुपर्दाखेरि यो धर्मको ठाउँमा वास्तविकता कुरा सत्यको रूपमा लाग्नुपर्छ। भगवान् बराहसँग म अनुमति माग्न चाहन्छु। भगवान् बराहले मलाई आनास नसोच्नुहोस्, यो मुलुकमा धर्मनिरपेक्ष भएको छ। हे बराह भगवान्, चौमासिक तपाईँ अस्ति सुतेर अहिले उठ्नु भएको छ। अब तपाईँलाई यो विश्वको आवश्यकता छ। त्यो भएको हुनाले पनि म काँडे बराह मार्फत सम्पूर्ण अवतारको अनगन्ती अवतार भगवान् भगवतीहरूसँग म के विनम्र निवेदन गर्न चाहन्छु भने विश्वमा महामारी जाओस् र हिन्दू राष्ट्र नेपाल कायम होस् र यो हिन्दू राष्ट्र भएको देशमा राजतन्त्र होस्। हिजो मल्लकालीन राजा थिए, त्योभन्दा पहिला 2400 2200 बुढे टाकुरे राजाभन्दा पहिला कास्की कोटमा गुरुङ राजा थियो, त्यो गुरुङ राजाको नाम हो रुद्रदेव गुरुङ। पाउदुर कोटमा गुरुङ राजा थियो, त्यो गुरुङ राजाको नाम हो छत्रदेव गुरुङ। अर्पण कोटमा गुरुङ राजा थियो, त्यो गुरुङको नाम हो हरिदेव गुरुङ। यस्ता लेखहरू पुराण धार्मिक ग्रन्थहरूमा हामीले पाउन सक्छौँ, लेख्न सक्छौँ। त्यही भएर पनि हामीले शाह खलकै ज्ञानेन्द्र शाह नै राजा हुनुपर्छ भन्ने कुरा होइन। यो देश सानो दुःखले लिएको होइन, यो देश 36 4 जात 36 वर्णको फुलबारी हो। सबैलाई चेतना भया भने जब पृथ्वीनारायण शाहको पालादेखि यो सबै तपाईँ हामीलाई चाहिँ एकता रूपमा लाने पक्षमा यो एकीकरण गर्यो। त्यसपछि पृथ्वीनारायण शाहको सन्तहरू राजा हुँदै आए र त्यो भएको हुनाले पनि त्यो शाहवंशीय राजा मान्न हामी गइरहेको छौँ। र हाम्रो इच्छा र हामी सबै विचार सबै साथीहरूसँग हुन्छन्। हामी सबै आफूले अनुशासन गर्ने हो। हामी कसैलाई गिजाउने, कसैलाई थर्काउने, कसैलाई पारा बनाउने होइन, त्यो मगरोस्। हामी सबै समान रूपले सबै नेपालीहरूको हितको लागि सबलाई राम्रो गर्नुहुनेछ। र अब पछिको कार्यक्रममा फेरि योलाई अहिले पुगेको छैन, एउटा कुण्ड र पोखरी हुँदैमा यहाँ सबै भयो भन्ने अवस्था छैन। यो गाउँ हाम्रो, तपाईँ हामी सब मिल्नुपर्छ, सबै मिलेपछि मात्र गाउँ बन्छ। नेपाली कङ्ग्रेसका हिजोको प्रधानमन्त्री भरतमोहन अधिकारी हुँदा आफ्नो गाउँ आफै बनाऊ भन्थ्यो। विचार नमिले उहाँले ल्याएको विषय राम्रो थियो, केही विकासको कामहरू भएको थियो। जोसुकै जस्तोसुकै भए तापनि जसलाई राम्रो काम गर्छ त्यसलाई साथ दिनुपर्ने अवस्था हुन्छ।
यहाँहरू सबैले कसैले रमाइलो रूपमा हेर्नुभयो होला, कसैले के गरेको होला भन्यो होला, यो धर्म सत्यता हो। हामी आध्यात्मिकवादमा विश्वास गर्छौँ। हामी आध्यात्मिकवाद भनेको हिजो परापूर्वकालदेखि चल्दै आएको हाम्रो परम्परा संस्कार छोड्नु हुँदैन भनेर हाम्रा पूर्ववक्ता, हाम्रा प्रमुख अतिथिज्यूहरूले, हाम्रा चाहिँ प्राध्यापक सुरज पौडेलज्यूले, हाम्रा पण्डित पुण्य पौडेलज्यूले उहाँहरूले व्याख्या गरेर गइसक्नु भएको छ। र हामी आध्यात्मिकवादीहरू, हामी हिन्दूवादीहरू, हामी धर्ममा सरिक हुनुपर्छ, हामी विश्वासमा हिँड्नुपर्छ, भगवान मान्नुपर्छ। जसले भगवान मान्दैन त्यसमा सत्यता हुँदैन। जसले भगवान मान्छ, भगवानलाई साँची राख्दछ, यो भगवानकै सृष्टि हो पृथ्वी। त्यसैले हामीले यो पृथ्वीमा जन्मेकोहरू हामी सर्वश्रेष्ठ प्राणी मान्छे भएर हामीले मान्छेको मानविक व्यवहार गर्न जान्नु पर्दछ। ठुलोले सानोलाई माया गर्न सिक्नुपर्छ, धनीले गरिबलाई माया गर्न सिक्नुपर्छ। हामीले यी भगवानहरूको मठ मन्दिरमा पूजा आराधना गरेर हामीले चाहिँ आफ्नो स्वास्थ्य लाभ, मनोकाङ्क्षा सिद्धि हुने गर्ने यो पाइएको छ। र यहाँ यस काँडे बराह मन्दिरमा कसैको पनि भने जस्तो नहुने, मनोकाङ्क्षा सिद्धि नहुने भएको व्यक्तिहरू यहाँ आएर काँडे बराह मन्दिरमा आएर पूजा आराधना गरेर उहाँहरूले जानुभयो भने उहाँहरूको मनोकाङ्क्षा पुरा हुने, उहाँहरूको सिद्धि हुने भएको कारणले हामीले काँडे बराहलाई काँडे सिद्ध बराह पनि भन्ने गर्दछौँ। त्यसैले यहाँहरू सबैलाई यो कुरा सबैलाई जानकारी गराउँदै र समयको पाबन्दीले गर्दा यहाँहरूलाई जानकारी गराउँदै सबैले प्रसाद ग्रहण गरेर गइदिनु हुन र भोलि समीक्षा बैठक बस्ने सबै कार्य समितिका साथीहरू र सल्लाहकारज्यूहरूलाई यहाँ उपस्थित भइदिनु हुन पनि अनुरोध गर्दै आजको कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु, समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय काँडे बराह।
वासुदेवाय नमः। श्री काँडे बराहको चाहिँ एकदम ठुलो महत्त्व छ। साक्षात् श्री काँडे बराहलाई हाम्रो यहाँ सम्पूर्ण यो अन्नपूर्ण गाउँपालिकाले नै एकदम नभएर नेपाल अधिराज्यभरि काँडे बराह भन्ने चाहिँ एकदम प्रख्यात साक्षात हुनुहुन्छ। त्यसमध्ये पनि अझ साक्षात गर्नलाई अहिले हामीले यो पखरी कुण्ड चाहिँ निर्माण गरेर यो श्री काँडे बराहलाई सबैले चाहिँ चिनुन् र बराह भनेको के हुन् भन्ने कुरो जान्नु भएर भगवान्को तेस्रो अवतार बराहलाई जुन वेद समुद्रमा खसेको समुद्रलाई चाहिँ उतार्नलाई भगवान्ले तुरुन्तै बराह अवतार चाहिँ धारणा गरेर समुद्रदेखि त्यो वेदलाई उचालेर पृथ्वीलाई उचालेर चाहिँ जुन तेस्रो अवतार धारण गर्नुभएको थियो, त्यही अवतारलाई चाहिँ अहिले हामीले स्थापित गरेर आज जुन हामीले उद्घाटन यहाँ गरियो, त्यो यति साक्षात छन् कि यहाँ तपाईँले जे माग्नु भएको छ, तपाईँलाई सन्तान नहुनेलाई सन्तान, दुःख हुनेलाई सुख र विभिन्न चाहिँ तपाईँहरूले आकाङ्क्षा पुरा हुने गरी वर्षमा यहाँ एउटा बालीको पूजा हामीलाई असिनो तर्काउने, इन्द्रलाई पनि चाहिँ रोक्न सक्ने यति शक्ति भएको, जहाँ हाम्रो खेतीबाली जब जयङ्ग गर्छ सबैले चाहिँ जय काँडे बराह भनेर चाहिँ उहाँहरूले स्तुति गर्नुहुन्छ।
धन्यवाद कतिपय गुरुङजी। र अब हाम्रो फेरि कार्यक्रम अगाडि बढ्दैछ। यसमध्ये हामीले सानो एउटा हाम्रो आर्थिक गतिविधि भनौँ न, आर्थिक प्रतिवेदन पनि प्रसारण गर्ने बानी छ।
असिना पनि तर्काएर यो क्षेत्रमा जसले यहाँलाई चाहिँ मान्नुहुन्छ, असिना तर्काउने र वर्षामा अब बर्खा लाग्यो, बाली पूजा सकिएपछि के गर्ने, दशहरो हुन्छ।
अनि अन्तमेल क्रममै हाम्रा शिक्षक प्राध्यापक प्रतिनिधि श्री सुरज पौडेलज्यूलाई म अनुरोध गर्दछु, जुन हामीलाई
दशहरोमा चाहिँ अब हामीलाई वर्षा गराइदेऊ हे इन्द्र भगवान, हे बराह भनेर हामीले दशहरोमा यहाँ पूजा गरिन्छ र इन्द्रसँग पानी वर्षा मागिन्छ र विभिन्न सङ्कटहरू पर्दाखेरि, विभिन्न चाहिँ हामीलाई बाधा पर्दा बराहजीसँग हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थना पुरा गरिदिनुहुन्छ।
भाइ हुनुहुन्छ, उहाँको प्रतिनिधि शिक्षक प्राध्यापक गरिदिनु होला। उहाँलाई सानो मञ्चमा ल्याइदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु।
भगवानको यो तेस्रो अवतार अब आउँदैछ, कलव अवतार।
अनि हाम्रो सफाई पालिकाका अतिथिवर्गहरूमा पनि यथास्थान
अब अन्तिम अवतार भनेको कलव अवतार हो, यो कली हो। यो कलीमा चाहिँ अन्तिम अवतार भगवान्ले लिँदै हुनुहुन्छ।
हाम्रो राप्रपाका कुलबहादुर
केही सूचना तपाईँहरूको यहाँ अनुपस्थित
नमः।
गुरुङबाट यो शिलान्यास गरेर
हुने कुरा जानकारी पनि भएको छ उहाँलाई।
नारायणाय
हजुर।
उहाँबाट चन्दा सहयोग गरेर अनि अपुर जनताबाट चन्दा सहयोग गरे।
स्वाहा। ओम अर्घ है, ओम
र त्यस पछाडि आजको विशेष कार्यक्रमको यस विशेष अतिथिको लागि अन्नपूर्ण गाउँपालिकाका गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री चन्द्रबहादुर गुरुङज्यूलाई म।
सम्पूर्ण चन्दादाता र हाम्रो राप्रपाका कुलबहादुर अध्यक्षको अनि केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। पहिला यो भेगमा उप प्रधानमन्त्री जित्नु भएको हो। उहाँको पहलबाट अन्तर्राष्ट्रिय आज आएर पोखरी निर्माण गर्न हामी समिति, हाम्रो समिति सफल भयो।
हाम्रो यो श्री काँडे बराह, हाम्रो यो अद्भुत काँडे बराह, शक्ति दिने काँडे बराह। हाम्रो अब पछिको लागि अझै अहिलेसम्म यति गरियो, पछिको लागि अझै बढाउने किसिम छ। भक्तजनहरू आउने कोसिसमा छौँ हामी। अझै यो अद्भुतले जे मनले इच्छा चिताए उही पुरा हुने हाम्रो काँडे बराह, सन्तान नहुनेलाई सन्तान प्रदान गर्ने काँडे बराह, त्यही कारणले गर्दा काँडे बराह यति लोकप्रिय भएको छ। त्यही भएर काँडे बराहलाई सबै दर्शन गर्न आइदिनुहोस्। हाम्रो काँडे बराहलाई मनले चिताएको पुग्छ। तपाईँहरूको अब त्यही हो, काँडे बराहमा दर्शन गऱ्यो भने मात्रै पुग्छ।